कोठा चाहिँ खतरा बनाएर फेरि वाउ। हानिदिइसक्थेँ, तर के गर्नु, रात परेर मात्रै हो बचेको। अन्त भत्काइसकेको छ हामीले। यहाँ 11 फिट आउँदैछ, 15देखि उता 11 आउँदैछ, 15 फिट उता 10 आउँदैछ। Hello everyone, good morning, नमस्ते अनि welcome back to my channel and new video. I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै एन्ड फिट एन्ड फाइन छु साथीहरू। अनि त्यो हो, अहिले चाहिँ भर्खर हामी चाहिँ तलबाट आएको, खाजा खाएर त्यो काम चाहिँ काममा लाग्नु लागेको। बडो चिसो भएर चाहिँ क्या अहिले जाडो हावा चलिरहेछ लास्टै। अनि हामी चाहिँ काममा लाग्नु लाग्यो साथीहरू। अनि हिजो राति यति बालुवा खसालेको थियो, त्यति राति बालुवा लिइरहेको थियो भाइहरूले, त्यही भएर अनि ल न त भनेर खसालिदिएको। अनि हिजो हामीले घर भत्काइसकेन साथीहरू, हिजो हामीले घर भत्काइसकेन। त्यो चाहिँ एक पाटा यो जस्ताको एक पाटा हामीले उकाइदियौँ त्यतातिरको। अनि त्यसपछि यहाँ जस्ताहरू राखिरहेको छौँ यहाँ। अनि अहिले चाहिँ खाजासाजा खाएर फेरि हामी काममा लाग्न आएको, फेरि पस्नु लागेको साथीहरू। छैन। अनि अहिले हामी चाहिँ काममा लाग्नु लागेको। त्यसपछि अब एक पाटा हामीले हानिदिइसक्यौँ, अर्को पाटा अब भाराङ भुरुङ पारेर झारिदिइहाल्ने। त्यसपछि यिनीहरू सबै झामझुम गर्छौँ साथीहरू। अनि टक्क त्यहाँ मात्रै भएपछि यहाँ चाहिँ हामीले सुत्ने ठाउँ बनाएको, दामी बनाएर आएको छु नि फेरि बिस्तारा होइन। घर सानै हो भने भित्र खतरा कोठा चाहिँ खतरा बनाएर आएको फेरि वाउ। ल टक्क मिलाएर बनाएर छौँ हामीले। अनि त्यो घर रेडी नभउन्जेलसम्म चाहिँ हामीले यहीँ सुत्नुपर्ने हुन्छ साथीहरू। म यहीँ सुत्छु, भाइसँग हामी सुत्छौँ यहीँ हामी। अनि त्यो लाइन आएको छैन मासतिर, फेरि हावाले हल्लायो होला। यो लाइन पनि त्यो त्यहाँमाथि हावा चल्ने बित्तिकै तार राम्रो गरेको रहेनछ कि, अनि हल्लिहाल्छ। कति चिसो हावा हो फेरि। अब पसौँ होइन बुबा? ल हामी पस्यौँ त्यो। कसलाई मागी ल्याउनु न? कसलाई? टक्क यस्तो भत्काइदिएको यहाँ। ल सडक्कै जस्तो टाटी साटी बाडाङ बुडुङ हानिदिएको। एक पाटा हामीले हानिदिइसक्यौँ, एक पाटा त अब एक पाटा त यस्तो गरेर भत्काइदिन्छ म। यस्तोमा त फेरि मान्छे त फेरि राक्षस हो नि। अनि त्यो साथीहरू चिसो। आम्मामामामा। नहल्ला नै। कति चिसो। जसको भए पनि गरेर ल्याउन बर चिसो छ। एकपल्ट मात्र बाँकी छ कि यो खोल्ची छोप्ने, यो पनि सबै मैले हिजै निकालिदिएको, हिजै रात नपरेको भए हिजै हानिदिइसक्थेँ, तर के गर्नु, रात परेर मात्रै हो बचेको होइन। अनि आजको मौसमको कुरा गर्नु पर्दाखेरि चाहिँ देख्न सक्नुहुन्छ है मौसम हो, मौसम घाम त्यहाँ माथि आइसक्यो, घामले राम्रो ताप दिएको छैन अहिलेसम्म, हावा चलिरहेछ, मर्नु न बाँच्नु। आमामामा। यस्तो मौसमको, आजको मौसमको कुरा गर्नुपर्दा यस्तो छ, ठिक ठिकै छ पुरै सबै ठिक ठिकै छ। म चाहिँ यहाँ माथि छानामा चिसो भयो। ल साथीहरू, म एकछिन अब काम गर्छु है, काम गर्नुपर्छ, नगरी हुँदैन होइन।
गर्नै पर्ने हुन्छ। त्यो हो, म अब एकछिन काम गर्छु। त्यो बनाइसकेँ। अब यसलाई त्योहरू साटाहरू त्यो सबै झार्ने, त्यसपछि खम्बाहरूलाई पनि लडाउने, गडाङ गुडुङ पारेर सबै भत्काइदिने। जस्तो यता राखेको छ त्यहाँतिर सबै ताराङ तुरुङ अब त भत्काइसकेको छ हामीले, सबै गरिसकेको छ। सबै कोरो भाँडाहरू यता राखेको छौँ, सब हानिदिएको सबै त्यही सबै। भर्खर अहिले खाना खाएर आएको, कस्तो अल्छी लाग्यो भने। ए घाम पनि लागिरहेछ। अलि उता बुबा अलि उता गएर गर्नु है, त्यहाँ मासतिर फेरि लाग्छ, त्यहाँ माथिबाट त्यो गर्दाखेरि लाग्छ फेरि। त्यो प्लास्टिकबाट के ल्याउनु भएको? त्यो प्लास्टिकबाट के ल्याउनु भएको? त्यो प्लास्टिकबाट ए त्यो भेलाउनु भएको? हत्तेरी। हामीले सक्छौँ, यो भत्काइसक्छौँ सबै। हिजोदेखि सुरु गरेको, हिजो नसकी आज सकिदिन्छौँ। त्यसपछि अरू यताउति गर्नु छ, कामहरू धेरै छन्, टन्नै व्यस्त बिजी। महिला के गर्दैछ सानो? त्यो उहरू पनि लिएर आइज है, त्यो डन्डीको त्यो रडको त्यो फर्मा खोल्ने ऊ पनि लिएर आइज है। तेरिका।
यो साटाहरू सबै निकालिदिनु हुन्छ।
ल अँ त्यो सबै निकालिदिनुपर्छ, गडाङ गुडुङ डडाङ डुडुङ पारेर
कसा मात्रै हम्बर त
सबै।
अझै एउटा चाहिन्छ हम्बर।
कति कति गाड्नु भएको छ बुबा? कति कति गाड्नु भएको छ?
खोइ त्यहीँ थाहा हुन्छ।
ल ल 10 फिट ठ्याक्क 10 फिट आउँदैछ।
बराबरी लिछ।
कहाँ?
हे
त्यहाँ 11 फिट आउँदैछ, 15देखि उता 11 आउँदैछ, 15देखि यता यहाँ 10 आउँदैछ। अनि
खाप खासम नि लिछ त।
यहाँदेखि यहाँ ठ्याक्क 15 आयो होइन, यहाँदेखि यता नाप्दाखेरि 10 ठ्याक्क आउँदैछ।
10।
अनि त्यहाँबाट 15 नापेर त्यहाँदेखि उता नाप्दाखेरि 11 आउँदैछ। अनि
ऊ गर न।
अब के गर्नु त्यसलाई?
मुन्ने।
तलबाट नदिनु कि माथिबाटै दिनु फेरि। सो साथीहरू, हामी चाहिँ अहिले टक्कै यो त्यो धागो गरेर मिलाउँदैछौँ। यो चाहिँ हामीले सबै घर सर ड्याम डुम हालिदियौँ, भत्काइदिइसक्यौँ। अनि धागो चाहिँ अहिले चाहिँ धागो तान्दै गरेको है, घर बनाउ ए भत्काउँदै भत्काउँदै रात परिगयो। अनि म अझै व्यस्त व्यस्त पनि छु होइन।
10 भनेपछि
अनि त धागो भर्खर टाक्दैछौँ। अनि त्यही हो साथीभाइहरू, आजको भिडियो यति नै। भोलि हामी अर्को भिडियोमा भेट हुनेछौँ, हेरेर इन्जोय गर्नु होला।
माथि पनि त गर न।
साथसाथै यदि मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला होइन।
त्यतिमा उ गर न, कस्तो हुन्छ।
अनि भिडियोमा के छ कमी कमजोर त्यो कुराहरू पनि मलाई मजासँगले भनिदिनु होला। अनि त्यही हो आजको भिडियो म यति नै अन्त्य गरेँ।
कता बस्ने
भोलि अर्को भिडियोमा हामी भेटौँ।
अक्षय
Okay, bye bye, tata, love you all.
माथि लिनु नि। ए 25 आयो यहाँ हन्नी।
Okay.